कहाँ जान्छौ मछेडिया मेरै ढडिया। टिङ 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 ला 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 ला। उफ्री फिटिङ फिटिङ हा हा हा।
ओइ, के हो, के हो, के हो माछा हो यो? गोल्डन माछी जरी छ त। कहिले छ त्यहाँ, तैँले छ त्यहाँ?
यस, यस्तो गएर यस्तो डुबेर च्याप्पसँग।
नाइस साइज है असला। अर्को पनि छ यतापट्टि। Big piece. यत्रो यत्रो जालमा पार्न पायो भने त मजा आउँछ कि।
हिजोको गोल्डन माछी।
भेटाइरह्यो भने पाखामै। लाउरे चाहिँ जसरी यत्रो आगो बालिदिइसक्यो खोलामा। आमा दुनु। गुलियो गुलियो भएको त। What's up, beautiful people? Welcome back to my channel again है। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ। 3-4 दिन भइसक्यो लगातार माछा मार्न जान थालेको। एकदमै मछुवारा, लाउरे मछुवारा, मछुवारा है। हे त घामले रातो भएको मान्छे।
जाडो हुन्छ।
ए, दिनभरि चाहिँ हामी यहाँ अब यस्तो कि दामली बनाएर बसेका थियौँ। अनि अहिले चाहिँ नि अब भ्याइसक्यो। आज चाहिँ नि हामी तिहारी पनि खेल्छौँ, त्यही भएर चाहिँ नि भिडियो स्टार्ट गरिरहेको छ है। दिनदिनै बनायो के बनायो, हाल्नै भ्याउँदै भ्याउँदैन कि मैले, के भयो भयो भ्याएकै छैन हाल्नलाई है। त्यस्तै भइरहेछ। अब चाहिँ हामी अब मर्स्याङ्दी गएर तिहारी जाल खेल्छौँ, अनि माछा मारेर ल्याएर अब पऱ्यो भने पकाएर पनि खाने हो आज त होइन। दामली पनि थाप्ने हो आज चाहिँ हामी। ट्यु चाहिँ बोकेर जाने हो। आज लाउरेलाई हाम्रै घर राख्ने हो, भोलि जाने हो घर चाहिँ है। अनि आज दामली गरेर अनि भोलि बिहान पनि फेरि जाल राम्रै भयो भने, सधैँ भयो भने, च्यातिएन भने होइन, फेरि भोलि बिहान पनि खेल्ने हो हामी। राति राति उठेर जाने हो। अब चाहिँ माछाको सिजन आइसकेको छ, असला माछा, हिमालयन ट्राउट, कपर मासिर है। एकदम आज हामीले गोल्डन मासिर रिलिज गरेको, मैले यत्रो गोल्डन मासिर परेको थियो।
त्यहीले गरेर 2 किलो पुगेन आज। ए, दानी भएको नि।
गोल्डन मासिर है, एकदमै रेयर माछा नेपालको। मैले चाहिँ छोडिदिएँ, त्यसको भिडियो चाहिँ गरेको छैन मैले। आज चाहिँ भिडियो गरेन कि दिनदिनै गऱ्यो अनि अपलोड गर्ने नभ्याउने, त्यो भएर चाहिँ गरेको छैन। अब धेरै कुरा नगरिकन हामी सट्ट मर्स्याङ्दी झरेर अनि त्यस पछाडि तिहारी जाल सट्ट भिजाएर अनि सट्ट ट्युमा लगाएर ग्यालिन छोडेर अनि माछा पारेर देखाउँछौँ तपाईँहरूलाई होइन। तपाईँहरू हेर्दै गर्नु होला। ल, किप वाचिङ गाइज। ल, दाइ चाहिँ ट्यु बोकेर गइसक्यो है। हाम्रो अब दाइको प्याउ हो नि त ट्यु त, अनि ट्यु त उसले नै हो। भोटे, ओइ, बुढो भइसक्यो चाहिँ यो त यार। लाउरे, यो पनि बुढो भइसक्यो छ। अझै ओइ, त्यसलाई कुकुरले एट्याक हानिदियो। मर्स्याङ्दी नदीमा आइसक्यौँ है। मर्स्याङ्दी नदीमा आउँदाखेरि आज चाहिँ अचम्म भयो। के अचम्म भयो? बिहान चाहिँ नि सानो थियो, किन ठुलो भयो, किन धमिलो भयो भने त माथिपट्टि चाहिँ ड्याम छ नि त, माथि खोल्ने बन्द गर्ने गर्छ कि ड्याम चाहिँ। अनि आज चाहिँ सफा गर्ने बेलामा परेछ कि ड्याम, त्यो भएर चाहिँ नि आज धमिलो आएर चाहिँ हल्का। तर धमिलो हुँदाखेरि अब जालमा अब सट्ट जाल नदेखिकन माछा आएर सट्ट पर्न पनि त सक्छ नि त होइन, सम्भावना हो होइन, जे पनि हुनसक्छ। त्यही भएर हामी चाहिँ नि अब गएर खेलिदिने हो जाल चाहिँ, पर्न पनि सक्छ नपर्न पनि सक्छ, सिकार धिकार है। ल गाइज, हामी चाहिँ अहिले स्पटमा आइसक्यौँ है। यो जाल खेल्ने स्पटमा सिरबने भन्ने ठाउँमा हो यो चाहिँ। ल अब चाहिँ हामी जाल फुकाएर अनि टक्क रेडी बनाएर अनि खेल्नुपर्छ है। यहाँ चाहिँ जाल खेल्ने सुरुमा, अनि त्यस पछाडि बल्ल हामी दामली थाप्ने हो है। हाँस हाँस हाँस। ल जाल झिकिसक्यौँ है हामीले चाहिँ। यो पाड्की चाहिँ यसरी सार्दै टक्क यो ग्याप मिलाउँदै अनि खेल्ने हो। भा।
रेडी अवस्थामा अब हामी यहाँ जाल लिएर चाहिँ टक्क हामी त्यहाँ बिच बिच जान्छौँ है, त्यहाँ सरर जान्छौँ है। हामी रेडी भइसक्यौँ चट्ट लगाएर। ल here we go. त्यो काठ नपारे। ऊ निलो माछा बिहान यस्तै निलो माछा छोडिदिएको थियो। उयो नगान त्यसलाई। त्यहाँ एउटा गेलिङ छ, नडुबोस् भनेर टक्क गेलिङ बाँधेर टक्क लिएर गएको छ। अनि अलिक बिचमा पुगेपछि त्यो गेलिङ छोडिदिन्छ अनि ऊ पाखामा आउँछ। अनि त्यहाँ एउटा धागो एउटा यता निरजले समाएर सरर हिँड्छन्। कालो गेलिङ, कालो गेलिङ छोडिदियो, त्यो सरर बगाउने हो। अब यसले खेलाउने हो सरर टक्क माछा पर्ने बित्तिकै यसले थाहा पाउँछ अनि तानिहाल्ने हो है त। हाम्रो गेलिङ चाहिँ बिचमा आएर अड्किदियो। अब यसले कोही खेलायो खेलायो अड्काइदियो। This time is not good. यो चाहिँ टक्क सेकेन्ड लट है। यदि कसैलाई स्विमिङ सिक्न मन लाग्छ भने हाम्रो एडभेन्चर विथ निरज सम्पर्क गर्न सक्नुहुन्छ। मर्स्याङ्दी ल्याएर ट्युमाथि स्विमिङ गराउँछ यिनले चट्ट। यो चाहिँ हाम्रो सेकेन्ड लट है। कुनामै पुगिसक्यो है, पारी नै कि लौ, पारी नै पुग्दियो। यहाँ छ मान्छे फेरि टक्क उहाँ। हाम्रो सेकेन्ड लट पर्ने खाली नै आइसकेको छ। अब हाम्रो तेस्रो लटमा चाहिँ हाम्रो चड्के एके एडभेन्चर विथ निरज चाहिँ अब जान लागिसकेको छ होइन, सेक्सी पारामा पुरा गइरह होइन। टक्क अब बवाल हान्नुपर्छ होइन, कहाँसम्म जान्छ रहेछ यो, ठुलो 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 छ। अनि यता हाम्रो दाइले चाहिँ छेउमा बसेर टक्क यो जाल खेलाउनुहुन्छ। त्यो चाहिँ कहाँ पुगेर चाहिँ छोडेर आउँदो रहेछ है। Let's see guys, माथि जाल भनेको त तल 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 बग्दै आउँछ। देख्न सक्छौँ यहाँ। कृपया यदि कसैले चिन्नुहुन्छ भने हामीले यहाँ गुमनाम लास भेटाएका छौँ। यो साथी चाहिँ ल टक्क है थकेलाएर कुनामा पुगेर थकेलाएर आइसकेको छ। पानी सँगसँगै बग्दै आइरहेको थियो। जे होस् धेरै टाढा चाहिँ पुऱ्याइसकेको छ उसले नि।
सक्सेसफुल ल्यान्डेड। म गर्न सक्छु।
सक्छ सक्छ। ल है हामीले चाहिँ जाल निकालिसकेका छौँ। के माछा होला यहाँ?
होइन, खाली
खाली रे खाली।
अझै हामी दामले थाप्छौँ है। हामीले चारवटा दामले ल्यायौँ अनि दुईवटा जाल ल्यायौँ। यो तिहारीमा चाहिँ परेन है, अब एकछिन पछाडि खेल्ने हो। तिहारी चाहिँ दामले थापी भए पछाडि बेलुका बेलुका हुन्छ। अनि त्यस पछाडि उता अर्को लट पनि मान्छे छ, त्यो भएर चाहिँ नि अलिकति उहाँहरूलाई पनि डिस्टर्ब भयो, हामीलाई पनि डिस्टर्ब भयो, एकै ठाउँमा पऱ्यो होइन। लोकेसन चाहिँ लोकेसन जुध्यो। अब हामी दामले थाप्न जान्छौँ। ल अस्तिको जस्तै है, सधैँको जस्तै हो, हाम्रो चाहिँ एउटै रुटिन हुन्छ। अब चाहिँ नि हाम्रो यो दाम्लीको लागि डोरी बाँध्दैछ लाउरेले। म पनि अब लाउरेलाई नै सहयोग गर्छु है। त्यस पछाडि उता हाम्रो दिनेश दाइले चाहिँ नि दाम्ली फुकाल्दै हुनुहुन्छ। अब आज चाहिँ हामी दाम्ली थापेर अनि त्यस पछाडि फेरि तिहारी खेल्ने हो। हाम्रो मेन प्लान भनेको चाहिँ आज एक छाक भयो नि माछा लिएर जाने, अनि त्यसपछि घरमा गएर एक छाक मिठो चिरिप्प असला र असलाको करी है, एकदम मिठो हुन्छ नि त। अनि गएर अनि आज माछा लगाएर चाहिँ माछासँग भात खाने हो हाम्रो प्लान चाहिँ है, डिनर गर्ने हो भनेर चाहिँ नि अब हामी तातेर आएको हो। त्यही हो, अहिले बेलुका भएपछि अलिक खेल्छौँ हामी खेल्न चाहिँ। अब माछा के कतिको लाग्छ त्यो त अहिले एकछिनपछि नै थाहा हुन्छ। फ्युचर is unpredictable है गाइज। ल हाम्रो चाहिँ नि है यहाँ अब दामली थाप्ने बेला भइसकेको छ। यहाँ ढुङ्गा बाँधिसकेको छ सर। अब चाहिँ नि अब हामी थाप्ने हो दामली है।
ल है हामी चाहिँ अब टक्क लगाएर यहाँ दामली थाप्न लाग्छौँ। आछु कति चिसो पानी। मलाई क्यामेरा समाउन आएन है, म मेरो अनुहार देखाउन्न। ए यत्रो उहाँदेखि सरर उहाँसम्म।
छोडिदिउँ ल, गयो, छोडिदिएँ मैले सर है। टक्क लास्टै चिसो पानी। हाम्रो सेकेन्ड दामले पनि थापिसकेछ, बोकेर गइसक्यो होइन। सर अनि हाम्रो रेल डोरी फुकाउँदैछ। भयो भनेपछि उसले ट्याक्क त्यहाँबाट ढुङ्गा पक्क फालिदिन्छ अनि ऊ अनि फर्केर आउँछ टक्क है त गाइज। गयो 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 गयो, ढुक्क हो क्या। त्यो ढुङ्गामा चढ्छ अब। रातिको समय अब टक्क भ्लगर जान लागिरहेछ, बेलुका भइसकेको छ। अहिले कति बज्यो भने अहिले लगभग 6 भइसक्यो होला, 6:30 कति भयो थाहा भएन है। घडी नदेखाउँदा चाहिँ कस्तो खाले मोबाइल हो। मान्छे कुनामै गइसक्यो है, क्यामेराले पनि भेट्दैन, त्यो कालो दौडिरहेको। सङ्केत सङ्केत माछा परेको सङ्केत, माछा परेको सङ्केत है, तान्दैछौँ हामी। आयो आयो आयो, दुईटा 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 पऱ्यो फाइनल्ली। तँलाई
हेर त्यो सहरको टाटो हेर, गोल्डन मासिर है, यता बाल्न गोल्डन मासिर है, गोल्डन मासिर राति राति पारेको हामीले, राति त होइन बेलुका। एउटा गोल्डन मासिर, एउटा चाहिँ असला।
गोल्डन माछा
Two fish, two piece, nice nice catch. अझै पार्ने हामी भर्खर सुरुवात हो है यो चाहिँ प्लास्टिक घुम्रेर जानु तलबाट।
ट्यु माथि नि खाने।
ल माछा चाहिँ उम्कियो है, हामीलाई दुःख लाग्यो, अब हामी घर जान लाग्यो। Pack up pack up pack up. Chris फोको hero मुखमा माछा चेपेर ल्याइदियो है। आमामा जिउँदैछ। नाइस फिस पऱ्यो है पऱ्यो।
परेको माछा जिउँदैन त नि।
ल गाइज हामी चाहिँ घर आइसक्यौँ है। दुईवटा कपर मासिर अनि दुईवटा चाहिँ नि हिमालयन ट्राउट, स्नो ट्राउट असला मारेर चाहिँ नि है। राति राति भयो जाल खेल्दा खेल्दा कहिले उम्किने कहिले के हुने भएर चाहिँ नि हामी अब घर आइसक्यौँ। अब चाहिँ नि यो माछाको झोल बनाएर अनि चिरिप्प खाएर अनि सुतेर अनि फेरि भोलि बिहान नै होइन राति नै उठेर जाने हामी फेरि जाल खेल्नलाई। कहाँ माछाले धोकै पुगेको छैन है। अब चाहिँ यो माछा बनाउन तर्खर गर्छु म, अनि त्यस पछाडि चिरिप्प खाएर चाहिँ नि जिम्दै रहेछ हौ। चिरिप्प खाएर अनि सुतेर एकछिन सुतेर अनि फेरि भोलि चाँडै नै उठेर अनि फेरि मर्स्याङ्दी जाने हामी चाहिँ। ल हामीले चाहिँ काटेर टक्क सफा गरेर है यति भएको छ माछा चाहिँ। अब चाहिँ नि यहाँ तेल पनि तातिसक्यो, लगभग लगभग फ्राई गर्नुपर्छ। असला माछा मर्स्याङ्दीको दामी तरिकाले फ्राई हुँदैछ है माछा चाहिँ। ल फ्राई भयो माछा चाहिँ रातो भइसक्यो। अब यो फ्राई भएको माछालाई टक्क लाएर ग्रेभी हालेर होइन खुर्सानी दलेर दामी बनाउनुपर्छ।
ल तेल तातिसक्यो है, अब टक्क लगाएर प्याज हालौँ। प्याज चाहिँ रातो भइसक्यो है। अब भने यो मसलाको पाली, अर्ग्यानिक मसला आफ्नै घरको, लसुन अदुवा धनियाँ जिरा धनियाँको पेस्ट है, टमाटर र खुर्सानीको पाली। ओके, अब यसलाई भुटौँ है, टमाटर लटक्क हुन दिउँ। यो हो नि त अनि ग्रेभी भनेको लटक्क भइसक्यो। अब हल्का झोल पनि खानु पऱ्यो नि त, दिन रातै होइन, बिहान बेलुकै हिँडेर चाहिँ नि मर्स्याङ्दी हिँडेर चाहिँ नि चिसो लागिरहेको बेलामा झोल खानु पऱ्यो परेन पऱ्यो नि होइन। सो अब झोल एड गरौँ हल्का है। ल अब चाहिँ नि झोल उम्लिन सुरु भइसकेको छ है। यसमा चाहिँ नि हामीले अब यो माछा फ्राई गरेको माछा एड गरिदिउँ है टक्क लाएर। बाँकी भनेको धनियाँ, धनियाँ त अनि छुटाउनै भएन नि त होइन, पुरा साल्ट बेको स्टाइलमा यस्तो गरेर टक्क धनियाँ राखे पछाडि त अनि बबाल हुन्छ स्वाद चाहिँ। ल चट्ट पारामा है दामी झोल चाहिँ रेडी भइसक्यो। अब चाहिँ नि यो झोल चाहिँ नि भातसँग सुरुप्प पार्नुपर्ने हुन्छ। ल हाम्रो चाहिँ नि माछा रेडी भएर यस्तो दामी झोल भइसक्यो है। यहाँ चाहिँ मलाई यहाँ लाउरे अनि दिनेश दाइलाई, लाउरे जुन खाए नि हुन्छ कि जुनमा धेरै त्यही खाना
कुन हो मलाई जुन त धेरै।
ल मेरो चाहिँ खाना खाने टाइम भइसक्यो है। मम्मीहरूले खाइसक्नु भयो अघि नै, त्यही भएर अब म चाहिँ खाना खान्छु। लाउरेहरू चाहिँ अब माछा खान्छ अरे है, त्यही हो। अब म चाहिँ ड्याममा लगाएर भात खाइदिनु पर्ने हुन्छ। भात चाहिँ मैले कति खान्छु भनेर चाहिँ नि अब भन्न नहुने। Okay, it's time for dinner है। अब टक्क लगाएर मासु र माछा र मासु भन्दा माछा र असला माछा र भात चाहिँ नि खाइहाल्नुपर्छ। टाउको मेरो फेभरेट, अल टाइम फेभरेट है। ल दामी माछा यस्तो काँडा साँडा त पचाउनु पर्छ यसो गरेर। बबाल। ल गुड मर्निङ गाइज, अहिले चाहिँ 3 बजे है। हामी चाहिँ नि भर्खरै उठेर मर्स्याङ्दी जानु लाग्यो, ढिलो भइसक्यो, उठ्न सक्दैन बिहान बिहान। त्यही हो, अब मर्स्याङ्दी गएर चाहिँ जाल खेल्ने भनेर यति चाँडै उठ्या, हेरौँ माछा पर्छ कि पर्दैन। अनि मोबाइल खै त नि तेरो?
अनि लाइट खोइ त नि, अनि
आ
लाइट हिजो मैले उतै बाहिर राखेको थिएँ, यहाँ छैन कि झोलामा?
लाइटै छैन अरे, अब फेरि लाइट खोज्नु पर्ने भयो। ल भित्र होला हौ।
भित्र राखेँ।
ल फाइनल लाइट भेटाएँ है। अब चाहिँ नि मर्स्याङ्दी गएर भेट्नुपर्छ एकैचोटि, ढिलो भइसक्यो। टुइँ टुइँ होइन, शीत पऱ्यो यस्तरी।
बिहान 4:40 को हाम्रो यो पहिलो जाल रेडी भइसकेको छ। अनि हामी जाल खेल्नको लागि हामी मर्स्याङ्दी छिरिसकेका छौँ। हेर्नु देख्न सक्नुहुन्छ यो सब शीत हो होइन, केही देख्नु भएको त? केही पनि देख्नु भएन नि। ऊ त्यहाँ मान्छे पिलिक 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 गएको देख्नु भयो।
A few moments later.
हा गाइज, माछै परेन हौ, दुइटा चाहिँ पऱ्यो है। त्यस पछाडि झ्याउ लगाएर अनि म त निन्द्रा लागिसक्यो। केटाहरू चाहिँ आगो बालेर आगो तापिरह है, रमाइलो छ, क्याम्पिङ जस्तो भइरह है। अब झ्याउ लाग्यो भने एकछिनमा आगो तापौँ, एकछिन आगो तापौँ अझै हाम्रो हिजो थापेको चारवटा दामिली पनि छ नि त, अनि चारवटा दामिली उठाएर चाहिँ घर जाने हो। एकछिन खेल्न चाहिँ खेल्ने हो अझै है। अहिले एकछिन उज्यालो भएपछि एकछिन चाहिँ आगो तापौँ मजाले, निन्द्रा लाग्यो मलाई त भक्कु सुत्नु मन लाग्यो है। यसरी यत्तिकै सुत्छु म चाहिँ खोलामै। अहिले 1 घन्टापछि उठेर अनि फेरि जाल उठाएर, जाल भन्दा दामले उठाएर अनि जाल खेलेर चाहिँ अनि घर जाने। अन्त लाउरे लाउरे चाहिँ जसरी यत्रो आगो बालिदिइसकेँ खोलामा। आमामा दुनु। हामीलाई चाहिँ भोक लागिरहेको थियो है, अनि फेरि जाल हेरेको माछा पराएर चाहिँ सहर हो है यो चाहिँ गोल्डन मासिर। अब परिहाल्यो त अब के गर्ने, हिजो छोडिदिएको थिएँ मैले, यही हो कि छोडिदिएको यार।
हो माछाले
यही हो भनेको, साँच्चीकै यही हो। मैले हिजो छोडिदिएको, आज आएर फेरि जालमै पऱ्यो।
अँ त नि यस्तै कलर थियो है, ठ्याक्कै रहेछ अनि।
आज चाहिँ मरेर बसेको रहेछ है। यो चाहिँ गोल्डन मासिर हो, मर्स्याङ्दीको को सहर माछा। यहाँ चाहिँ अर्को कपर मासिर छ। अब चाहिँ हामी यो टक्क पोलेर अनि खाने हो क्या। पाकिसकेको अवस्था माछा चाहिँ नि अब टक्क लाएर ढुङ्गामा ल्याएर खानुपर्ने हुन्छ।
कस्तो पोल्यो यार।
साँच्चै पाकेको छैन होला भने। धुवा आयो। ल अर्को पनि पाक्यो होला हौ। वाउ, लभली है, लभली। ल भोक लाग्यो, यति खाएपछि त तागत आइहाल्छ नि हामीलाई अब ट्यु खेल्नलाई, जाल खेल्नलाई है।
के हो यो, कत्ला हो?
सहर माछा हो कि यो भनेको। ओ my God, लाउरीले सहर माछा खायो।
होइन नि यहाँ सर, गुलियो गुलियो भएको त।
जिन्दगीमा अब सहर माछा पनि चाख्ने भयो है। One of the rarest fish. धुवाले आँसु आइसक्यो, तर मिठो भयो माछा चाहिँ बवाल। लाउरेले एकदम स्वाद लिई खाइरह। मिठो दिनेश दाइ, यति खाएपछि त अब तागत आइहाल्छ नि हामीलाई ट्यु खेल्नलाई। अब जाल खेल्न पर्छ हामी के जायमा।
करङ है त गाइस, करङ। ल कस्तो बवाल हुँदो रहेछ तपाईँहरूको छ।
गाइज, हामी अब जोस र जाँगर सहित होइन कपर मासिर र गोल्डन मासिर खाएर चाहिँ नि एकदम फुर्ती आइसक्यो हामीलाई, तागत आइसक्यो, कहाँ फालम कहाँ फालम भइसक्यो तागत चाहिँ। अब हामी चाहिँ जाल खेल्न लागिरहेको छौँ, जाल लिएर है। अब चाहिँ नि टक्क माछा झिकेर धेरै बनाउनु पर्ने हुन्छ। एकछिन पछाडि चाहिँ अनि हाम्रो दाम्ली पनि उठाउने कार्यक्रम हुन्छ, दाम्ली पनि उठाउनु पऱ्यो नि त होइन। हिजो थापेर गएको चारवटा छ, चारवटामा चाहिँ 2 किलो जति चाहिँ पऱ्यो होला भन्ने चाहिँ हामीलाई आशा छ है। हेरौँ, let's see.
यस के छ हलिचली, ठिक छ नि
Good morning,
है? टक्क Good morning guys है।
good morning guys.
उज्यालो पनि भइसक्यो, हामी आगो सागो तापेर दुईवटा माछा होइन परेको थियो, त्यो पोलेर खाएर अनि उज्यालो पनि भइसक्यो टक्क। फेरि हामी पूर्ण फेरि हामी मर्स्याङ्दीभित्र छिरिसकेको छौँ जाल लिएर। माछा बच्चा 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 बच्चा। फाइनल्ली हाम्रो कति प्रयासपछि कपर मासिर लप्पर मासिर सब खसेको परिसकेको छ होइन। हाम्रो अर्को नि छ यहाँ, हाम्रो अर्को नि यहाँ छ गेली नै माछा होइन। उफ्री फिटिङ फिटिङ वान्स मोर छिटो मान्दैनस्। फ्या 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 फ्या। र यससँगै हाम्रो यो बिहानीको पहिलो प्रयासमै हामीले एउटा माछा समाउन सफल भइसकेका छौँ। अनि यो चाहिँ हाम्रो अब सेकेन्ड यानि कि दोस्रो पाली आएको छ। दोस्रो पालीमा चाहिँ हाम्रो के ताली हुन्छ कि खाली हुन्छ त हामी हेर्ने नै छौँ। तपाईँहरू भिडियो हेर्नु होला ल। ल ल ल ल अरे भाग्न सफल।
ल हामी चाहिँ दुई लट खेल्यौँ है जाल। अनि त्यस पछाडि एउटा माछा मारेर चाहिँ नि अहिले झलमल्लै उज्यालो भएर अब चाहिँ नि दामली उठाउने बेला भयो कि भन्ने हिसाबले चाहिँ दामली उठाउन आएछौँ। दिनेश दाई चाहिँ त्यहाँ गइसक्नु भयो, हिजो मैले राखेँ दामली है। अब मलाई चाहिँ बिर्सिन्छु कि म त फेरि भेटाएँ भेटाएँ। ल दामलीमा चाहिँ अब के कति माछा पर्छ बिस्तारै थाहा हुन्छ है। दामली चाहिँ अड्केर है लाउरे अब त्यहाँ जाँदैछ। आज चाहिँ मैले सुख पाएँ भनौँ होइन, पाखामा बसेर म चाहिँ नि यसरी टक्क लगाएर बस्नु पाइरहेको छु। गम्म न्यानो भएर प्र्याक लाएर ज्याकेट लाएर टोपी लाएर बस्नु पाउनु त भाग्यमानी हो नि। लाउरे चाहिँ चिसो खान गयो आज है बिचरा। ला दामली नै चुटेको अवस्था, घाटा लाग्यो एउटा दामली। जम्मा चारवटा थापेको दिनमा यस्तो भयो झन् अड्केर है, दामली नै चुटियो, माछा पनि पाइएन, एउटा पनि पाइएन है। अब अर्को ल एउटा दामली घाटा लाए पछाडिको अर्को दामली हो यो चाहिँ। देखिया देखिया, ओए एउटा आयो एउटा आयो, नाइस। ल एउटा भने पनि पऱ्यो है, बल्ल अलिकति आशा पलाएर आएको छ है, आशाहरूको टुसा पलाएर आएको छ। एउटा माछा देखेर चाहिँ धन्नै खाली हात जानु परेको थियो। लाउरे धान है, how many? One one, एउटा परिसकेको अवस्था माछा असला। ऊ अर्को पनि उही माछाले अड्काइदियो क्या। दुईटा दुईटा माछा परिसक्यो है, दुईटा माछा। आमामा अब त उही यो पनि चुट्यो यार, हत्तेरी यार। नाइस साइजको माछा
एकछिन पैसा त लाग्छ नि।
असला। ल नाइस साइज है असला।
हुन्छ बिहान
अर्को पनि छ यतापट्टि, बिग पिस। यत्रो यत्रो जालमा पार्न पायो भने त मजा आउँछ कि। नाइस हिमालयन ट्राउट असला। अर्को पनि असला, जिरा मसाला असला, जिरा मसाला भन्दा लाउरे
उसको टाउकोमै रहेछ क्या है,
जिम्दै रहेछ यार, प्याक प्याक गरेर यार छोडिदिउँ यार। हिजो छोडिदिएको माछा नि हाम्रै जालमा परिहाल्यो, फेरि के काम त त्यो।
पागल हो। यसको मुख हेर न, आशिका तामाङको जस्तै छ होइन त नि।
खै देखा त कस्तो रहेछ र आशिका तामाङको जस्तो रे, यस्तै आशिका तामाङको ओठ
हिजोको गोल्डन माछी
भेटाएर आयो भने पाखामै।
ए
खोइ देखा त गोल्डन माछी रे गाई चाहिँ, यो चाहिँ कहाँबाट पाखामा आफै पाखामा आएर बसिरहेको हिजो
कसो।
होइन, हिजो राति करेन्ट सरेन्ट लाउने आउने मान्छे हुनसक्छ कि, योभन्दा ठुलो थियो है हिजो गाई, अघि नै थियो नि हामीले त्यत्रो थियो कि। हिजो करेन्ट सरेन्ट लाउने मान्छेले चाहिँ अनि आएर अनि यता हल्कातिर आएर त ऊ हुन्छ त्यो होइन त। यो चाहिँ हाम्रो तेस्रो दामली हो है। अब यसमा चाहिँ नि अब आशा गरौँ अघि नैको जस्तो नराम्रो दुर्घटना चाहिँ हुँदैन भन्ने आशा गरौँ है। यसमा माछा पनि परेछ कि भन्ने आशा गरौँ। यो पनि अड्क्याएको रहेछ है, तिनटामा तिनटै जाल सर्लक्क आएन, अड्कियो। अब यो पनि ट्युबको मार्फत गएर झिक्नुपर्ने हुन्छ। के पर्ला त माछा? खै आज माछा खान लेखाएन जस्तो त। एक धार्ने भनेको एउटा माछा धरी आएन भने अहिलेसम्म। ल एउटा रहेछ।
सानो तालमा यस्तो माछा परेर हुन्छ यार, दिमाग खराब। एक धार्नी भनेको ठाउँमा एउटा माछा परे पछाडि चाहिँ निराशाजनक हात परे पछाडिको यो लास्ट दामली खोज्दै हुनुहुन्छ है। ठ्याक्क भेटाउनु भयो भन्ने बित्तिकै अब यसमा चाहिँ नि माछा के कतिको लाग्छ त्यो पनि अब एकदमै हेर्न लायकको हुनेछ। लाउरे इलारानी चुरीखौ अहिलेसम्म खाली, अझै खाली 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 थियो मन। लौ ऊ यो पनि एक धार्नीकै रहेछ, जिउँदै आयो आयो, एक धार्नीको आयो। अर्को एउटा पनि सानो अरे, दुई धार्नीको माछा परेछ यसमा। होइन के भएको आज यो तालमा? तालले बिजोग बनायो।
हिजो बेलुकासम्म खेलेर दच्क्यो।
हिजो बेलुकासम्म खेलेर दच्क्यो भन्ने चाहिँ नि लाउरेको भनाइ छ। यसमा अब तपाईँहरू यो लाउरेको भनाइलाई तात्पर्य दिनु होला कमेन्ट मार्फत। लाउरेको बन्दुक। ल एक धार्नीको एउटा माछा आइसक्यो असला। अर्को हेर्न लायकको छ यो चाहिँ है, अलिकति भने नि जेल्ले कि क्या हो?
जेल्ले।
ल हेर्न लायकको रहेछ यो चाहिँ अलिकति भयो भने। यत्रो दामले थाप्दाखेरि, हजारवटा दामले थाप्दाखेरि दुईवटा माछा परेर हुन्छ त नि।
अर्को आसिका हुन्छ त नि।
हुन्छ त नि। बल्ल टोटल आधा किलो भएको छ, त पनि आधा किलो अलि नपुग 485 ग्राम थियो। 15 ग्राम चाहिँ लाउरेले सहर माछा भेटाएर थपेर आधा किलो भएको छ है। अब 1 किलो बनाउनु पर्छ हामीले चाहिँ यहाँ जाल खेलेर।
ए के भयो? भाइ माछा खोल्न भनेको
यही होला है आजको मेन ठुलो माछा भनेको चाहिँ नि।
होइन, ठुलो अर्को
अर्को छ ठुलो, दामी छ तर यो सर्लक्क टुप्पामा परेर चाहिँ जिम्दै छ है। अब यस्तै यस्तै माछा चाहिँ नि हामीले जाल मार्फत पार्यो भने मजा आउँछ। यतापट्टि रहेछ ठुलो त कोरले।
ल ल ल ल
ओइ, के हो के हो के हो माछा यो?
भोटी
गोल्डन माछी छ त। कहिले छ त्यहाँ, तैँले छ त्यहाँ?
यस यस्तो गएर यस्तो डुबेर च्यापसम्म या गर्दै त्यो हो त यहाँ कामिरहेको छ।
के हो के हो यो हिमालयन ट्राउट भने यही हो?
होइन, भोटी माछा
असला माछा भने यही हो त? हो कि क्या हो? जिम्दै रहेछ है। ल अब चाहिँ यो टक्क माछा झिकेर चाहिँ नि हामी फेरि जाल खेल्ने भने हो है। माछा चाहिँ नि यस्तै यस्तै छ, अब के गर्ने त, सोचे जस्तो माछा चाहिँ नि परेन। किन परेन भन्दाखेरि हाम्रो दुईवटा जाल चाहिँ चुटियो, दुईवटा दामली नै चुटियो, अनि तालको माछाले धोका दियो हामीलाई। यस्तै छ क्या अन्त अब।
है हामी फेरि अब जालतिर गइसक्यौँ। हाम्रो के अरे हाम्रो दामलीले घात गरिहाल्यो होइन। अब हामी जालतिर फेरि है त, फेरि हामी जालतिर गइसकेका छौँ है। You can do it man, go. जा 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 जा। सड्के। आयो आयो दुईटा। कहाँ जान्छौ मछेडिया मेरै ढडिया। टिङ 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 ला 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 ला। ए त्यहाँ यस्तै यस्तै भयो भने त पर्छ नि, मन थोक्न पर्यो। थु ल उफ्रिन्छौ र तिमी त उफ्रिन्नौ।
चाहिँ हामी त्यो लोकेसन छोडेर हामी नयाँ लोकेसनमा जाँदैछौँ होइन, टुक्रो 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 हिँडेर। अब के अनि यसो छ यहाँ बगेर जाऊँ भने त्यस्तै हो। अब वीर विक्रम शाहलाई अब पौडी खेल्न आउनु भए त जान्थ्यो होला है, अलिकति गाह्रै छ। यस्तो छ अनि स्वा गरेर त्यो भएर नजाउँ भने यता हिँड्दै जाँदैछौँ है। यो घारी घारी आधी घन्टा हिँडिसकेँ, अहिलेसम्म झक्सनै आएन। कहाँ हो कहाँ हो भने कता हिँडाइँदै हिँडाइँदै है। निरज चाहिँ यता ठुलो ढुङ्गामा गएको। रुको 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 रुको, ले let's get in. खै त है। यो बाटो आउँदा आउँदा है गाइस, यहाँ यस्तो हामीले ब्याम्बो देख्यौँ। कस्तो खाले ब्याम्बो हो भने त येल्लो ब्याम्बो हो कि, पुरा पहेँलो हेर्नु न है। ल है, हामी चाहिँ नयाँ लोकेसनमा आइसक्यौँ। निरजले यहाँ जाल खोल्दैछ। अब हामी चाहिँ यहीँ टक्क यस्तरी हान्छौँ है। के कस्तो हुन्छ हामी अब एकछिनमा हेर्ने नै छौँ। न्यू लोकेसनमा हामीले यहाँ सुरु पनि गरिसक्यौँ है टक्क। अब यहाँमा के हुन्छ है, माछा पर्छ पर्दैन टक्क हेर्नुपर्छ एकछिनमा है त। ल है त गाइस है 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 न्यू लोकेसनमा है।
लाउरे माछा कति भयो खै देखा त, यति खै भित्रबाट हेरौँ त।
कति गरौँ भित्रबाटि
त्यहाँ त माछा छैन त, यहाँ रहेछ नि त माछा। ल यस्तै हो है, अब असला माछा भनेको शिकार धिकार भनिन्थ्यो है, बाबाजले शिकार धिकार भन्थ्यो, त्यस्तै भयो आज पनि। माथिबाट चाहिँ नि यत्रो 20 मिनट जति आएर घारी घारी हिँड्दै आएको, यहाँ आएर खेल्दा पनि परेन माछा चाहिँ नि। अब चाहिँ नि हाम्रो सहानुभूति हुन्छ नि, सहने शक्ति, सहानुभूति, सहने शक्ति चाहिँ नि कम हुँदै गयो, भोक लाग्यो। त्यो भएर चाहिँ अब हामी घर गइदिन लाग्यो। त्यही हो, आजभोलि चाहिँ अब माछाको सिजन छ, अझै धेरै सिजन बाँकी नै छ, बल्ल सुरुवात हो यो चाहिँ। 2-3 महिना त माछा मारेर मिल्ने हुन्छ यो मर्स्याङ्दी खोलाहरू चाहिँ। त्यतिन्जेलसम्म चाहिँ अब बिस्तारै बिस्तारै मारिन्छ होला। उयो नगीत गाना कपिराइट लाग्छ कि, तेरो स्वर फेरि यस्तो राम्रो छ, टपरी मुते जस्तो। ल त्यही हो, अब चाहिँ नि घर गइन्छ है। भोलि पर्सिको अब फेरि भिडियो चाहिँ बनाइराख्छु म चाहिँ होइन। तपाईँहरू पनि यसो माया देखाइदिइराख्नु। जाँदा जाँदै तपाईँहरूले लाइक सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र कमेन्ट चाहिँ कम्पलसरी है, कमेन्ट चाहिँ के कस्तो लाग्छ यसो भनिदिनु न, मलाई पनि रमाइलो लाग्छ। के माछा छोडिदिने हुँदैन, बल्ल बल्ल समाते। ल bye bye, take care guys.